माननीय सभामुख महोदय, फागुन 20 गते यो संसदमा हामीले थुप्रै सहकारीहरूको बचत रकम अपचलन भएको र बचत रकम अपचलन गर्नेहरू मध्येमा माननीय उपप्रधानमन्त्रीको पनि संलग्नता रहेको हुनाले गर्दा प्रधानमन्त्रीको जवाफमा आएका थियौँ। चैत्र 6 गते सम्माननीय प्रधानमन्त्रीले जवाफ दिनुभयो, चित्त बुझेन, हामीले संसदीय छानबिन समितिको माग गर्यौँ। ज्येष्ठ 15 गते छानबिन समिति बन्यो। हाम्रो माग जायज थियो। त्यो जायज माग तत्काल सम्बोधन भएको भए संसद अवरुद्ध पनि हुँदैन थियो। जायज माग सम्बोधन भएको भए संसदमा कतिपय अप्रिय दृश्यहरू पनि देख्नु पर्दैन थियो। सत्ता पक्षको पेलाहा सोच चिन्तनको कारणले गर्दा यत्रो लामो समय लाग्यो, तर ढिलै भए पनि छानबिन समिति बनेको छ। सहकारी संस्थाको बचत रकमको दुरुपयोगको सम्बन्धमा छानबिन गर्न बनेको समिति, यसले चारवटा विषयहरूमा काम गर्ने कार्यादेश पाएको छ। पहिलो, हामी अहिले बोलीचालीमा सहकारीहरू डुब्यो, सहकारीहरू डुबेको ठाउँबाट उद्धार गर्नुपर्छ भनिरहेका छौँ, तर यो भनिरहँदा गर्दा के बिर्सिरहेका छौँ भने ती हजारौँ सहकारीहरू मध्येको बहुसङ्ख्यक सहकारीहरूले राम्रोसँग काम गरिरहेका छन्। कृषि सहकारी, बहुउद्देश्य सहकारी, कति त बचतकै उद्देश्य भएका सहकारीहरूले पनि राम्रोसँग काम गरिरहेका छन्। उनीहरूलाई थप प्रोत्साहित गर्नुपर्नेछ। तर यो बिचमा कतिपय सहकारीहरूले गलत काम गरेको कारणले गर्दा ठुलो सङ्कट आएको छ, जुन सङ्कटले राम्रो काम गरेकोहरूलाई पनि प्रभावित गरिरहेको छ। यो सङ्कट किन आयो, यसको बारेमा समितिले अध्ययन गर्छ। दोस्रो, बचतहरू जम्मा भएको छ, वैधानिक ढङ्गले बचतहरू जम्मा गरिएको छ। त्यो बचत आज फिर्ता नपाएर बचत डुबेको कारणले गर्दा मानिसहरू सडकमा आएर आन्दोलन गर्नुपर्ने अवस्था भएको छ। तिनको बचत रकम फिर्ता गराउनु पर्नेछ। तिनको बचत रकम फिर्ता हुन्छ भन्ने कुरा आश्वस्त पार्नुपर्नेछ र रकम दिएर उनलाई घर पठाउनु पर्नेछ। यसको उपायको बारेमा यो समितिले काम गर्छ। तेस्रो, केही सहकारीहरू समस्याग्रस्त भनेर नेपाल सरकारको सम्बन्धित निकायले घोषणा गरिसकेको छ। तिनको बचतकर्ताहरूले बचत फिर्ता पाउनुपर्ने कुरा लामो समय भयो, छलफल भएको छ, तर काम सुस्त गतिमा अगाडि बढेको छ, बचत फिर्ता पाइरहेका छैनन्। के कति काम भएको छ, उनले बचत कसरी छिटो फिर्ता पाउने, यसको बारेमा पनि छलफल गर्नेछ। चौथो विषय हामीले उठाउँदै आएको माननीय उपप्रधानमन्त्रीको संलग्नतासँग जोडिएको छ। हामीले त सिधा नाम राखौँ, छलफल गरौँ भनेर भन्यौँ। सुन्न त हामीले यहाँ अन्तर्राष्ट्रिय समिति नै बनाउन पनि तयार छौँ भनेर सुनेकै हो, तर बन्द कोठामा मान्नु भएन। अनि हामीले सोच्यौँ सभामुख महोदय यसरी खाए पनि उयो, यसरी खाए पनि उयो। त्यसैले सूर्यदर्शनदेखि लगायतका सहकारीहरू जसबाट गोर्खा मिडियामा रकम गएको छ, त्यो रकम 1 रुपियाँ पैसा गएको पनि गैर कानुनी हो। त्यो गैर कानुनी रकम प्रवाह भएको बारेमा अध्ययन हुन्छ। यो समितिले सहकारीको खाता पनि पल्टाउँछ, गोर्खा मिडियाको खाता पनि पल्टाउँछ। खाता मात्र पल्टाउँदैन, त्यो गोर्खा मिडिया सञ्चालन गर्ने गोर्खा मिडियाको मालिक जीवी होस् कि छवि होस् कि रवि होस् कि कवि होस्, उसलाई पनि बोलाउँछ, बकाइदा बोलाउँछ, छानबिन गर्छ, बयान लिन्छ। र सबैभन्दा राम्रो कुरा यसले अन्तिममा भन्छ, कानुन बमोजिम कारवाहीको सिफारिस गर्छ। नखाएको विष लाग्नु हुँदैन भन्नेमा हामी प्रष्ट छौँ। यदि नखाएको हो भने विष लाग्नु हुँदैन। समितिमा बसेका सबै साथीहरूबाट हामी त्यही भूमिकाको अपेक्षा गर्छौँ। हाम्रो तर्फबाट जानुभएको साथीहरूले पनि त्यही नै काम गर्नुहुन्छ। तर सम्माननीय सभामुख महोदय, सँगसँगै यो पनि हो कि सहकारीको अरबौँ रुपियाँ ठग्ने जुन 16-17वटा ग्याङ छ, गिरोह छ, संसदीय छानबिन समितिले काम गर्ने कुराले जसरी आज नवलपरासीको सहकारीको ठगीको सन्दर्भमा जसरी अहिले एउटा छानबिनबाट प्रहरीले अनुसन्धान गरेर अभियोजन हुने क्रममा आज छ, माननीय गीता बस्नेतको सन्दर्भमा एउटा नयाँ नजिर स्थापित भएको छ। सहकारीको ठगहरूको सन्दर्भमा जति शक्तिशाली भए पनि दण्डबाट उन्मुक्ति पाउँदैन भन्ने कुरा यो समितिले स्थापित गर्छ भन्नेमा पनि हामी विश्वस्त छौँ। सदनलाई ढाँट्ने चाहे त्यो महान्यायाधिवक्ता होस्, सदनलाई ढाँट्ने चाहे त्यो प्रहरी महानिरीक्षक होस्, संसदीय समितिले तिनलाई पनि बोलाउँछ भन्नेमा पनि हामी ढुक्क छौँ। सामान्य सभामुख महोदय, यो बिचमा संसद बाहिर केही रोचक दृश्यहरू देखियो। एउटा मान्यता हुन्छ, सांसदहरू संसद बाहिर पनि पार्लियामेन्टेरियन जस्तै हुनुपर्छ। हामीले बिचमा बाहिर सुन्यौँ, आत्महत्या गरे पनि समिति बन्दैन, हाम्रो सभापतिले गल्ती गर्नुभएको रहेछ भने हामी सबै सती जान्छौँ, प्रमाण छैन भने के तिमी झुन्डिन तयार छौ, यी खालका असंवेदनशील र अनपार्लियामेन्टेरियन ल्याङ्ग्वेजहरू हामीले सुन्यौँ। तर संसद बाहिर सुन्यौँ भन्ने कुरामा के अचम्म मान्ने, के उदेक लाग्ने? हामीले त संसदभित्रै सुन्यौँ। संसदभित्र लामो समयदेखि हामीले यहाँ मान्य गृहमन्त्रीजी बोल्न पाउनु भएन भन्ने कुराहरू सुन्यौँ। गृहमन्त्रीजी बोल्न पाउने कि नपाउने हामीले टुङ्गो लाउने कुरा होइन, यो सम्माननीय सभामुखले टुङ्गो लाउने कुरा हो, हाम्रो संसदको नियम कानुनले टुङ्गो लाउने कुरा हो। हामीले त केवल यति मात्रै भनेका थियौँ कि यदि मन्त्री बोल्नुहुन्छ भने हामीले पनि बोल्न पाउनुपर्छ।
यदि मन्त्रीले कुरा राख्नुहुन्छ भने हामीले पनि प्रश्न गर्न पाउनुपर्छ, किनकि यो हाम्रो अधिकार हो। हामीले सम्मानित सदनलाई पनि यति मात्र कुरा भनेका थियौँ कि म राहत इन्दौरीको एउटा शेर सम्झेर भन्न चाहन्छु कि हाम्रो कुरा त्यति मात्र थियो कि वक्त आप ऐसे हमें ना दीजिए, वक्त आप ऐसे हमें ना दीजिए कि वो हमें भीख लगे, बाकी आपको जो कुछ भी ठीक लगे। हामीले त यति मात्रै भनेका थियौँ। हामीले प्रश्न गर्न पाउनुपर्छ, नियम छ। त्यही बेलामा प्रश्न गर्न पाएको कति गजब हुन्थ्यो, संसदको मर्यादा पनि रहन्थ्यो। अहिले त कुरा पनि पुरानो भइसक्यो, धेरै कुरा आज बोल्ने मन पनि छैन। तर खालि मलाई एउटा मेरो साथीले भनेको एउटा प्रसङ्ग मात्रै सम्झना आइरहेको छ, त्यही कुरा राख्न मात्र मन लागेको छ। संसदको दृश्य सम्झिसकेपछि मेरो एकजना पुरानो साथी छन्, बागलुङका हुन्, उनको नाम प्रताप हो। उनले मलाई के भने भने संसदको दृश्य सम्झिसकेपछि मलाई एउटा पात्रको याद आयो। बागलुङमा एकजना उनका साथी छन् रे। उहिले यो सन् 2000तिर कस्तो अवस्था थियो सम्मानित सभामुख महोदय भने त्यो बेलामा हाम्रा साथीहरू नेपाली कङ्ग्रेस भएको कारणले गर्दा गाउँबाट लखटिन्थे, मारिन्थे, त्यो खालको अवस्था थियो। राज्यमा एउटा खालको मुठभेडको अवस्था थियो। त्यही हाम्रा कतिपय साथीहरू बाध्यताले देश छाडेर गए, बाहिर गएर शरणार्थी भए। कतिपय राज्यको पक्षबाट त्यो बेलामा भिडन्त भइरहेको हुनाले गर्दा माओवादी समर्थित साथीहरू पनि बाध्यताले देश छोडेर जाने अवस्था बन्यो। तर त्यो बिचमा केही छट्टुहरूले चाहिँ के गरे त्यो बेलामा सम्मानित सभामुख महोदय भने यहाँ अप्ठ्यारो नपरेको बेलामा पनि म अप्ठ्यारोमा परेको छु भनेर नक्कली कागजात बनाएर गएर बाहिर गएर शरणार्थी बने। त्यही बागलुङको मेरो साथीले भनेको त्यस्तै एकजना पात्र उनको साथीको बारेमा सुनाए। बाहिर गए, बसे, घुमफिर गरे, घरजम गरे, सबै कुरा सबै ठिकठाक भयो। केही समयपछि नेपाल त हामीले ठिकठाक बनायौँ, दुःख खायौँ, हन्डर खायौँ, ठिकठाक बनायौँ, ठिकै पनि हो। साथी फर्किए। फर्किसके पछाडि त नयाँ अवतारमा आए। नयाँ अवतारमा आउँदै गर्दा त पुरानो सबै कुरा त सबै ढाकछोप भयो, हुनु पनि पर्यो। तर बेला बेलामा के गर्छन् रे ती साथीले भने बेला बेला यसो खानपिन गरेको बेलामा छतमा गएर एकदमै एकैपटक चिच्याउने, कराउने र असाध्यै फोहोर कुरा बोल्ने, कराउने र त्यो बेलामा अरूलाई गाली गर्ने, त ठग, त चोर, त दलाल, त व्याभिचारी भन्ने। किन यस्तो गर्छन् भनेर यसो हेरेको, मैले यस्तो गरेँ भनेर भन्न पनि नमिल्ने, त्यसो गर्दै गर्दा भित्रभित्र भतभत बोल्ने। त्यही भएर बेला बेलामा छतमा आएर कराउने, चिच्याउने। त्यो पात्रको बारेमा मैले मलाई कथा सुनाए, मैले कथा सुने मात्र सम्मान्य सभामुख महोदय, मैले के पनि भनिनँ, किनकि मैले त्यसमा उत्तर दिइराख्न आवश्यक मैले ठानिनँ। एउटा कुरा चाहिँ मलाई भन्न मन छ सम्मान्य सभामुख महोदय, यहाँ गृहमन्त्री बोल्ने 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 भन्ने कुरा असाध्यै धेरै उठ्यो, हामीले सुनि पनि राख्यौँ। बोल्न पाउने कुरा उहाँको कुरा स्वाभाविक, मैले अघि पनि भने, तर के बोल्नु होला भन्ने कुराको बडो उत्सुकता थियो। अहिले क्रिकेटको सिजन छ, क्रिकेटमा के हुन्छ सम्मानित सभामुख महोदय भने यो ब्याट्सम्यानले कहिलेकाहीँ यो सरप्राइजेसहरू आउँछ भनेर, यो गुगली आउँछ, योर्कर आउँछ, बाउन्सर आउँछ भनेर कहिलेकाहीँ यस्तो लाग्छ। तर त्यो फुल टस आयो भने चाहिँ मजाले पड्काउन पाइन्छ, चौका हान्दै पनि हुन्छ, छक्का हान्दै पनि हुन्छ। त्यस्तै होला भन्ठानेको फुल टस आयो। हामीलाई त्यो गाली गर्दा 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 भुत्ते भइसकेको, फरक फरक बेलामा फरक फरक सत्ताले प्रयोग गरेको पुरानो समाचारको हेडलाइनहरू, बाख्रा भनेको छ, रातो पासपोर्ट भनेको छ, टिकापुर भनेर भनेको छ संसदभित्र। अनि संसद बाहिर गइसके पछाडि जसले यसो लेख्न खोज्यो त्यसको कलमको निब भाँचिदिएको छ, त्यसको मुख थुनिदिएको छ, नक्कली अडियो भिडियो सामग्री पात्र प्रवृत्ति तयार पारेको छ। मैले यसो सोचेको, मानिसहरूले यत्रो भाषण तयार गर्दै गर्दा त सहयोग गर्ने साथीहरूको टिमै राखेर बस्नुभएको, यसो हामीले अलिअलि पहिला हामीसँग काम गरेको साथीहरू पनि हुनुहुन्थ्यो, यसो दुई चारवटा कुरा नयाँ कुरा सिकाउनु भयो। यसो बस्दै गर्दा मान्यज्यू यो कुरा त पुरानो भइसक्यो, यो थोत्रो भइसक्यो, यो भुत्ते भइसक्यो, यो पहिलाको सत्ताले प्रयोग गरेर काम नलागेको कुरा हो, यो काम लाग्दैन भनेर भन्ने साथी पनि एकजना पनि रहन्छन्। मान्यज्यू यसो नगरौँ, यो त घिसापिटा स्टाइल हो भनेर भन्ने पनि कोही रहन्छन्। भन्दा भन्दा गृहमन्त्रीले केसम्म भन्नुभयो हामीले यहाँ सुन्यौँ भने यो संसदमा सूचना बेच्ने मान्छे छ, एसेट छ। त्यो भाषण तयार गर्ने बेलामा यसो सुन्ने साथीहरूले मान्यज्यू तपाईँ टेलिभिजनको प्रस्तुता होइन, अब गएर ठ्याकठ्याक भनेर मात्र हुन्न, अब त त्यहाँ गएर बोलिसकेपछि त जिम्मा लिनुपर्छ, भोलि गएर जवाफ दिनुपर्छ। र गृहमन्त्रीले जसले जिम्मा पाएको छ उसले त सदनमा सूचना बेच्ने मान्छे छ भने त त्यो त देशद्रोही हो, त्यसलाई त सदनबाट निकाल्ने मात्र होइन, त्यसलाई त गिरफ्तार गर्नुपर्छ, देशद्रोहको मुद्दा लाउनुपर्छ, थुन्नुपर्छ। त्यति सिकाउने मान्छे पनि भएनछ। तर गृहमन्त्री बरालिनु भयो भनेर अब हामी बरालिनुहुन्न, हामी त हिसाब किताब लिनै पर्छ। यो हिसाब किताब फेरि अब गृहमन्त्रीसँग लिएर पनि धेरै ठुलो अर्थ पनि भएन, हिसाब किताब त अब प्रधानमन्त्रीसँग लिने हो सम्मानित सभामुख महोदय। यो व्यक्तिगत कुरा होइन, हेर्नुहोस्, व्यक्तिगत कुरा धेरै गर्नु पनि छैन, किनकि मान्य धनराज गुरुङले त सदनमा सम्माननीय सभामुखलाई निवेदनै दिनुभएको छ कि सदनको मर्यादा राखी पाऊँ, मेरो बारेमा बोलेका कुराहरूको बारेमा चाहिँ हिसाब किताब माग्नु भएकै छ। अरू मानिसहरूले पनि गर्नुभएको छ। हाम्रो पार्टी नेपाली कङ्ग्रेस पार्टीले खुला अनुसन्धानका लागि सरकारलाई आग्रह, चेतावनी जे भन्नुहोस् भनेकै छ। मेरो आफ्नो व्यक्तिगत बारेमा पनि कुनै चिन्ताको विषय भएन। सत्तासँग लड्दा घाउ कसरी लाग्छ भन्ने कुराको राम्रो अनुभव गरेर आएको छु। हजारौँ मानिसले नारा लाउँदै गर्दाखेरि एक्लै राजद्रोहको मुद्दा खेपेर आएको हुँ। घाउ कसरी लाग्छ राम्रोसँग थाहा पाएर आएको छु। अख्तियारको शक्तिशाली प्रमुखदेखि प्रधान न्यायाधीशसम्म लडेर आएको हुँ। शक्तिशाली नेपाल कम्युनिस्ट पार्टीको सरकारसँग लडेर आएको हुँ र त्यो बेलामा एक्लै कुनै कुनै बेला घाउ पनि खाएर आएको हुँ। त्यसैले व्यक्तिगत कुरा के पनि छैन। यस्तो कति लड्यो, आछ्यौँ खायो, बच्यौँ खायो, झुसे बारिलो भन्ने उखान भन्ने धेरै सुहाउँदिलो नहोला, तर केही छैन। तर सम्माननीय सभामुख महोदय, यो सदनको गरिमासँग जोडिएको विषय पनि छ। सम्माननीय सभामुखको ध्यान आकृष्ट हुने विषय पनि छ। बाहिर एउटा चटकैले जस्तो रत्नपारको त्यहाँभित्र बेचेर औषधि बेचेको जस्तो बाहिर बोल्न पाइयो होला, तैपनि सांसदले नबोले हुन्थ्यो भन्ने हो। तर यो सदन चटक देखाउने ठाउँ होइन। सदनको मन्त्रीले, हामी अहिले जुन भन्छौँ नि बाहिरको पोलिटिक्समा पनि देख्छौँ, यो खास गरिकन पोस्ट ट्रुथ पोलिटिक्सको जुन खालको यसको क्यारेक्टर हुन्छ, अहिलेसम्म यो सदनमा आएको थिएन। तर यो पटकको सदनमा छिराउने कोसिस गरियो। विषयवस्तुबाट बरालेर अर्कोतिर लिएर जानको लागि यसरी विषयवस्तुलाई अन्ततिर लिएर जाने, यो डरलाग्दो छ सभामुख महोदय। यो पछि पनि हुनसक्छ। एउटा विषयवस्तु आउँदै गर्दा सरकारलाई प्रश्न गर्ने आउँदा सरकारको प्रधानमन्त्री मन्त्रीले यहाँ आएर सबै यसै गर्न थाल्यो भने सदन कहाँ पुग्छ? त्यस कारणले गर्दा सम्माननीय सभामुख महोदय, एउटा कुरामा हामी प्रष्ट हुनुपर्छ र काङ्ग्रेस यो कुरामा प्रष्ट होस् भन्ने पनि चाहन्छ। यो सम्माननीय प्रधानमन्त्रीजीलाई आज पहिलो दिन सदन लामो समयपछि चल्यो, हामी विनित भएर भन्दैछौँ, उहाँ सुन्नुहुन्छ भनेर कि जुन कुरा यहाँ भनियो, जुन कुरा सुनियो, कि प्रधानमन्त्रीले अन गर्नुहोस्, तपाईँसँग हिसाब किताब गरौँला। के होइन भनेदेखि प्रधानमन्त्री आउनुहोस् र भन्नुहोस् म यसलाई रेकर्डबाट हटाउँछु भनेर। होइन भनेदेखि भने प्रधानमन्त्रीसँग हिसाब किताब त लिइन्छ सम्माननीय सभामुख महोदय, यही सदनमा लिइन्छ, यहीँ लिइन्छ, सम्माननीय सभामुख अगाडि नै लिइन्छ। सदन जति दिन अवरुद्ध भए त्यसको क्षतिपूर्ति गर्ने गरिकन हामी दिन रात नभनिकन काम गर्न तयार छौँ, किनकि हामी चाहन्छौँ यो सत्रबाट हिजो पारित हुन नसकेका सरकार आग्रहबाट मुक्त भएर आओस्, जिम्मेवारी बोध कङ्ग्रेस पार्टीको तर्फबाट यो बजेट सत्रको आजको यो दिनमा मध्ये यो सदनमा केही विधेयकहरू समिति केही दिनबाट सुरु हुने मनसुनले उठाएर ल्याउने मात्र होइन, सगरमाथाको आरोहणको बारेमा नयाँ सोच बनाउने कहीँ न कहीँ गल्ती कमजोरी हामीले पनि गरेका छौँ। त्यसो खालि गाग्री बोकेर, खालि बाल्टिन बोकेर सडकमा आन्दोलनमा आएका, हामीलाई अनसन बसिरहेको त्यो अपाङ्गता भएको व्यक्तिको मात्र होइन, हामीले पनि राख्नुपर्ने यो छलफलका केही कुरा अगाडिका बजेटको सैद्धान्तिक छलफल लगायतका केही ठाउँहरूमा हामीले आफ्नो मत राख समितिलाई काम गर्न छाडिदिएर अब हामी अरू विषयमा प्रवेश गर्न बोल्दै जाने कुराहरू हामीहरू देखिरहेका छौँ। यी सबै कुराहरूको सन्दर्भमा यो संसदीय समिति सायद सबै कुरा ठिकठाक भएको भए यसले प्रेसको स्वतन्त्रतादेखि लिएर यति धेरै नयाँ नयाँ विषयहरू यसभित्र ल्याएर यो बेलामा र योसँग यति धेरै हाँगा फैलिएर आएको छ, यो पटक यति धेरै पूर्ण छ। यो समितिको काम नेपालमा जस्तो सुकै अवस्थामा पनि कानुनको शासन तलमाथि हुँदैन भन्ने कुरासँग जोडिएको छ।
सम्माननीय सभामुख महोदय, विशेष गरेर बर्खा लागेसँगै मनसुन सुरु भएसँगै देशभरि के कस्ता तयारीहरू गरिएका छन्, नागरिकको जीवनको रक्षा गर्नका लागि सरकार विशेष गरेर गृह मन्त्रालय र यसका मातहतका निकायहरूको तयारी कस्तो छ भनेर सम्मानित सदनमा प्रश्नहरू उठिरहेका, जिज्ञासाहरू आइरहेका र सम्मानित सदनमा सम्पूर्ण सरकारवाला र आम सर्वसाधारणलाई जानकारी दिनुपर्ने कर्तव्य र उद्देश्यसहित यहाँ उपस्थित भएको छु। यो समयका लागि सबभन्दा पहिला म सम्माननीय सभामुख महोदयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला यो सदनलाई जानकारी गराउन चाहन्छु कि विगत एक महिनादेखि गृह मन्त्रालयका विभिन्न निकायहरू आउँदै गरेको मनसुनी विपदबाट नागरिकलाई कसरी जोगाउन सकिन्छ, विगतका वर्षहरूमा कहाँ कहाँ कमी कमजोरीहरू भए, स्रोत साधनको उपलब्धताको अवस्था के छ, उपलब्ध स्रोत साधनहरूलाई आम नागरिकलाई तत्काल पुर्याउन सक्ने संयन्त्र र व्यवस्थापन कस्तो छ भन्ने विषयमा पछिल्लो एक महिना सिङ्गो गृह मन्त्रालयले आफ्नो समय खर्च गरेको छ, जसमा सरकारवालाहरूसँगको छलफल, हामीसँग उपलब्ध सामग्रीहरूको लगत सङ्कलन र तिनलाई तत्काल अगाडि बढाउन सकिने प्रावधानहरूका बारेमा, संयन्त्रहरूका बारेमा गहन छलफल र निष्कर्ष निकालिएको छ। आज यो सम्मानित सदनलाई र देशभरिका सम्पूर्ण आम नागरिकहरूलाई यसबारेमा केही बुदागत महत्त्वपूर्ण जानकारी गराउन चाहन्छु। सबभन्दा पहिला सदनमा पनि उठेको विषय नै छ। जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुन देशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना बताएको कुरा मान्य सांसदहरूले सदनबाट पनि जानकारी गराउनु भएको छ, जानकारी प्राप्त भएकै छ। जसअनुसार अधिकांश स्थानहरूमा सरदरभन्दा बढी सम्भावना भएको देखिएको छ। 35 देखि 65% रहेको वर्षाको सम्भावना रहेको विभागको आकलनका कुराहरू आएका छन् र यस वर्ष मौसमी विषमताका घटनाहरू बढी हुने अनुमान त्यसै आधारमा पनि लगाइएको छ। यस प्रकारको परिदृश्यलाई समेत सम्बोधन गर्ने गरी मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2081लाई भर्खरै मिति 81/2/22 को कार्यकारी समितिको बैठकबाट पारित गरी सबै मन्त्रालय, विभाग तथा अन्य सम्बद्ध निकायलाई कार्यान्वयनका लागि निर्देशन दिने गरी तयारी गरिएको कुरा म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। हामी कार्ययोजनामा उल्लेख भए अनुरूपको कार्य गर्न प्रदेश सरकार, स्थानीय सरकारलाई समेत समन्वयमा राखी ती तहहरूलाई समेत अनुरोध गरिएको र निरन्तर समन्वय भइरहेको कुरा पनि सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, यस वर्ष विपदमा करिब 18,01,000 नागरिक र 4,12,000 घरधुरी कुनै न कुनै रूपमा प्रभावित हुन सक्ने अनुमानका बारेमा सम्मानित सदनमा चर्चा चलि नै रहेको छ। त्यसैगरी मनसुनजन्य विपदबाट 83,000 घर परिवार प्रत्यक्ष प्रभावित हुन सक्ने र 18,000 घर परिवारलाई मनसुनजन्य विपदमा उद्धार र राहत दिनुपर्ने आकलन पनि हाम्रा पछिल्लो महिना गरिएका बैठकहरूबाट निस्किएको निष्कर्ष अध्ययनको डाटा हो। त्यसबारे पनि म जानकारी उपलब्ध गराउन चाहन्छु। कार्यकारी समितिकै बैठकबाट मनसुन सुरु भएदेखि हामीले राखेको मिति, हामीले सुरु गरेको मिति जेठ 19देखि असोज 19 को समयलाई हामीले त्यो मितिभित्र राखेका छौँ, वर्षाजन्य मनसुनजन्य जोखिमको समय भनेर। यो कार्यकारी समितिकै बैठकबाट मनसुन सुरु भएदेखि अन्त्य नहुँदासम्मका लागि गृह मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका सहसचिवको नेतृत्वमा मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमान्ड पोस्टको स्थापना गर्ने निर्णय भएको छ, जसमा सबै सुरक्षा निकाय र विपद व्यवस्थापनसँग प्रत्यक्ष सरोकार राख्ने विभिन्न मन्त्रालय र विभागका प्रथम श्रेणीका अधिकारीहरूले कार्य गर्नेछन्। कमान्ड पोस्टले मौसम पूर्वानुमानको जानकारी लिई जोखिमको आकलन गरी प्रभावका आधारमा पूर्व तयारी र विपदका घटनापछिको प्रतिकार्यको योजनाको प्रभावकारी कार्यान्वयन गर्न गराउनको लागि वान स्टप सेन्टरको रूपमा संयोजनकारी भूमिका खेल्नेछ। यसै पोस्टले विपद व्यवस्थापनका लागि परिचालित हुने सरकारी, गैर सरकारी एवं वैदेशिक सहयोगबाट प्राप्त हुने सामग्रीको परिचालनमा समेत समन्वय गर्नेछ। यो कमान्ड पोस्टले कुनै अन्य ठाउँमा समन्वय गर्नुपर्ने भए यसले आफैले समन्वय गर्नेछ। यसलाई तत्काल कार्यान्वयनमा ल्याइएको छ। काहीँ कतै समन्वयको अभावको कारणले गर्दाखेरि सामग्रीहरू नजाने, पैसाको निकासी नहुने जस्ता कुराहरूबाट विगतमा भएका अनुभवहरूबाट सिकेर कमान्ड पोस्टलाई पूर्ण अधिकार प्रदान गरिएको छ। कमान्ड पोस्टले प्रत्यक्ष रूपमा आवश्यक पर्दा गृहमन्त्री, गृह सचिव र आवश्यक परे प्रधानमन्त्रीसँग समेत समन्वय गर्न सक्ने गरी अधिकार सम्पन्न बनाइएको कुरा पनि म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। त्यसका लागि अहिले नै आजैबाट नै सुरु हुने गरी 24 घण्टा 1149 नम्बरको टोल फ्री नम्बरलाई आजैबाट असोज 29 गतेसम्मका लागि 24 घण्टा यस्ता सूचनाहरू लिन दिनका लागि तैनात राखिएको छ र टोली आजदेखि नै काम गरिरहेको पनि सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, कहिलेकाहीँ एकद्वार प्रणालीका रूपमा सामग्रीहरू आउने, सहयोगहरू आउने, तर त्यो एकद्वार प्रणाली भनेको एकै ठाउँमा थन्किएर बस्ने, एकै ठाउँमा जम्मा भएर बस्ने र आवश्यक परेका मानिस वर्ग र परिवारमा नपुग्ने विगतका तिता अनुभवहरूलाई अध्ययन गरी यसपटक त्यसलाई चुस्त व्यवस्थापन गर्ने हामीले व्यवस्था मिलाएका छौँ। अर्थात् कुनै पनि सामग्री एकद्वारबाट व्यवस्थापन हुन्छ, तर एकद्वारबाट व्यवस्थापन हुनु भनेको एकै ठाउँमा थुप्रिनु होइन। त्यो व्यवस्थापन गर्ने त्यो निकायले, त्यो पोस्टले कहाँ आवश्यक परेको छ सुरुवातबाट नै त्यतैतिर पठाइदिनेछ, जसका कारणले गोदाममा टन्नै सामान थन्किने तर आवश्यक परेका परिवारमा नपुग्ने विगतका समस्या यस वर्ष हल हुने अनुमान गरेको छु र 1149 नम्बरबाट 24 घण्टा यसबारे जानकारी दिने व्यवस्था मिलाएको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। 1.5 महिना अघि कार्ययोजना बनाउने निर्णय गरे लगत्तै केही पूर्व तयारीका कामहरू पनि भएका छन्। ढुङ्गा, गिटी, बालुवा थुप्रिएर जोखिममा रहेका खास गरी पुल पुलेसोको सुरक्षाका लागि तत्काल थुप्रिएका सामग्रीहरू नियमानुसार हटाउने व्यवस्थाका लागि सम्बन्धित निकायहरूलाई हराइसकिएको छ, अनुरोध गरिसकिएको छ। सीमावर्ती जिल्लाका प्रमुख जिल्ला अधिकारी तथा सुरक्षा निकायका प्रमुखहरू र भारतका सीमावर्ती क्षेत्रका जिल्ला मजिस्ट्रेट लगायत सम्बद्ध पक्षहरूबीच बैठक गरी नाला तथा ड्रेनेजहरू सफा गराई प्राकृतिक बहावलाई कायम गराउने गरी प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिइसकिएको र कतिपय ठाउँमा कार्य प्रारम्भ भइरहेको जानकारी सम्मानित सदनलाई गराउन चाहन्छु। गृह मन्त्रालय, प्राधिकरण र सम्बन्धित सरोकारवालाहरूको सहभागितामा फ्लाइङ स्क्वाडका रूपमा उच्च जोखिममा रहेका स्थलहरूको अध्ययन गरी जोखिम न्यूनीकरण गर्ने टोली तयारी अवस्थामा राखिएको छ। सम्मान्य सभामुख महोदय, 10वटा सबैभन्दा बढी जोखिमयुक्त ठाउँहरूको अध्ययन गरिएको छ। सबैभन्दा बढी जोखिम भएका ठाउँहरूमध्ये ती 10 ठाउँहरूलाई चुनिएको छ। ती 10 ठाउँमा 5-5 जनाको टोली अहिले नै परिचालित भइसकेको छ। ती ठाउँमा गएर ती परिवारलाई, ती नागरिकलाई यो ठाउँ जोखिमले भरिएको छ, अध्ययनले यसलाई जोखिममा छ भनेको छ, त्यसकारणले बाढीजन्य जोखिम हुँदा, पहिरो आउँदा तपाईहरूले के के गर्नुपर्छ, कहाँ कहाँ फोन गर्नुपर्छ, घरमा कस्ता कस्ता सामग्रीहरू राख्नुपर्छ, महिला, बालबालिका, अशक्त नागरिकहरूलाई सुरक्षित ठाउँमा राख्नका लागि उनीहरूको सुरक्षालाई प्राथमिकता दिन के के कुराहरूको आवश्यकता पर्दछ, सम्पर्क कहाँ गर्ने, विपदका बेलामा राहतका लागि के गर्ने, उद्धारका लागि के गर्ने लगायतका जानकारी विपद पर्नु अगाडि नै दिनको निमित्त टोली अगाडि बढिसकेको छ। 10वटा ठाउँहरूमा जाने क्रम सुरुवात भइसकेको कुरा पनि म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। नागरिकले सूचनाको अभावमा ज्यान गुमाउन नपरोस्, कहाँ सम्पर्क गर्ने, कसलाई सम्पर्क गर्ने भनेर अन्यलको अवस्था सिर्जना नहोस् भन्नका लागि यस्तो व्यवस्था गरिएको हो। विपदका बेलामा कसैको टेलिफोनमा ब्यालेन्स सकिएको छ भने यस्तो दूरसञ्चार सेवा प्रदायकहरूले त्यस्ता ठाउँहरूमा ब्यालेन्स नहुँदा पनि टेलिफोन लाग्न सक्ने व्यवस्थाका लागि आवश्यक निर्देशन र समन्वय भइसकेको कुरा पनि म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, खोज उद्धार राहतका निम्ति अपुग स्रोत साधनको व्यवस्थापनका निम्ति सहयोगी सङ्घ संस्था, साझेदार संस्थाहरू, ढुवानी र यातायात व्यवसायमा सँग सम्बन्धित केन्द्रीय सङ्घ महासङ्घहरू, निजी हेलिकप्टर कम्पनीहरूको एसोसिएसन आदिसँग बैठक सम्पन्न भइसकेको छ। विपदको अवस्थामा फ्री इमर्जेन्सी कलको व्यवस्थाका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, नेपाल टेलिकम लगायत विभिन्न निकायहरूसँगको समन्वय अगाडि बढिसकेको छ। प्रधानमन्त्री दैवी सहायता कोष प्रदेश, जिल्ला र सबै स्थानीय तहका विपद कोषहरूबाट 6 अर्ब 78 करोड 36 लाख रुपियाँ अहिले मौजदात रहेको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। यसको सही परिचालन गर्न सकियो भने हामी नागरिकलाई राहत उद्धारको कार्यमा तत्काल महसुस हुने गरी काम गर्न सक्छौँ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। चालु अवस्थामा अहिले 12वटा बेली ब्रिजहरू छन्। अन्य बेली ब्रिजहरूको अवस्था पनि अध्ययन गर्दै बाँकी रहेका बेली ब्रिजहरूलाई पनि स्ट्यान्ड बाई राख्ने निर्देशन दिइसकिएको छ। 12वटा बेली ब्रिज स्ट्यान्ड बाई छन्। देशका विभिन्न भागमा सडक खोल्नका लागि हेभी इक्विपमेन्टहरूलाई तैनात राखिएको छ। यो सेन्टरले कल गर्ने बित्तिकै त्यो तुरुन्तै अगाडि बढ्ने गरी तयार राखिएको छ। काठमाडौँ र सुर्खेतमा नेपाली सेनाको हेलिकप्टर तयारी अवस्थामा राखिएको छ। सेनासँग रहेका अन्य सबै हेलिकप्टरहरू परिचालन गर्न सकिने कुरा नेपाली सेनाले प्रतिबद्धता व्यक्त गरिसकेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग 73,670 क्विन्टल चामल अहिले मौजदात रहेको छ। त्यसैगरी विभिन्न गोदामहरूमा 46,740 त्रिपाल, 8,351 टेन्ट, 17,355 ब्ल्याङ्केट, 6,160 स्लिपिङ म्याट, 5,523 सेल्टर किट र 2,102 सेल्टर उपकरण, 8,603 भान्सा सम्बन्धी सरसामानको सेट, 33,931 हाइजेन सेट मौजदात अवस्थामा तयारी हालतमा रहेको कुरा सम्मानित सदन मार्फत आम सर्वसाधारण लगायत माननीयज्यूहरूलाई जानकारी गराउन चाहन्छु। मनसुनजन्य विपदमा खटिन सक्ने जनशक्तिको कुरा गर्दा नेपाली सेनाका 10,847, नेपाल प्रहरीका 10,585, सशस्त्र प्रहरी बल नेपालका 1,924 तालिम प्राप्त जनशक्ति तयारी अवस्थामा रहेका छन् भने विपदका समयमा सुरक्षा निकायका थप जनशक्ति पनि आवश्यकता अनुसार परिचालन हुने गरी तैनात अवस्थामा रहेको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। स्वयंसेवकहरू परिचालन गर्न एउटा सूचना प्रणाली व्यवस्थित गरिएको छ, जहाँ 1 लाख भन्दा बढी स्वयंसेवकहरूले नाम दर्ता गराइसकेका छन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा राज्यका निकायहरूका अतिरिक्त राजनीतिक पार्टीहरूको पनि भूमिका उल्लेख्य रहेको छ र दायित्व पनि बन्न आउँछ। राजनीतिक दल सम्बन्धी ऐन 2073 मा सबै राजनैतिक दलमा विपद व्यवस्थापन सम्बन्धी विभाग रहनुपर्ने प्रावधान छ। सोही अनुरूप भोलि सबै राष्ट्रिय राजनैतिक दलका विपद व्यवस्थापन विभाग वा समितिका प्रमुख तथा सदस्यहरूको बैठक राखेको कुरा पनि सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। म खास गरी यस वर्षको मनसुनजन्य विपद जोखिम न्यूनीकरण गर्न अथवा विपदका घटनाहरू हुँदा प्रतिकार्यको बारेमा र प्रतिकार्यमा यो सदनमा रहेका सबै राजनैतिक दल र नेतागण एवं सबै पार्टीका कार्यकर्ता, शुभेच्छुक, शुभचिन्तकहरूलाई चासो र चनाखोका साथ सक्रिय रूपमा सहभागी भई सहयोग गर्नुहुनेछ भन्ने कुराको अपेक्षा पनि गर्न चाहन्छु र सबैको साथ र सहयोगको लागि अपिल पनि गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, आज निजी क्षेत्रको सहयोगको पनि हामीलाई निकै खाँचो रहेको छ। उद्योग वाणिज्य महासङ्घ र नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीहरूले कार्यकारी समितिकै बैठकमा उपस्थित भएर थप सरकारको तयारी बाहेकका थप सहयोग र जिम्मेवारी दिन हामी के गर्न सक्छौँ भन्ने कुराको आफैले सक्रियताका साथ माग गर्नुभएको छ। म उहाँहरू लगायत सम्पूर्ण निजी क्षेत्रलाई धन्यवाद दिन चाहन्छु र हामीले उहाँहरूबाट खास गरी खाद्य सामग्री एवं राहत सामग्रीको ढुवानी लगायतका विषयमा सहयोगको अपेक्षा गरेको कुरा पनि सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सूचना तथा सञ्चारको विषयलाई पनि हामीले गम्भीरताका साथ लिएका छौँ। जल तथा मौसम विभाग र दूरसञ्चार प्राधिकरणको समन्वयमा विपदको जोखिमबारे आम जनमानसलाई निरन्तर सूचना प्रवाह गर्नका लागि कमान्ड पोस्टले आवश्यकता अनुसार आजैबाट दैनिक प्रेस बुलेटिन पनि जारी गर्ने कुराको जानकारी सम्मानित सदनलाई गराउन चाहन्छु। सर्वसाधारणले आजैबाट मनसुनबारे 1149 नम्बरको टोल फ्री नम्बरमा फोन गरेर, पैसा नलाग्ने यो नम्बरमा फोन गरेर विभिन्न बाढी सम्बन्धी सूचना पाउन सक्ने हुने कुराको पनि जानकारी गराउन चाहन्छु। विपदportal.gov.np लगायत अन्य विभिन्न सूचना प्रणालीहरू सक्रिय छन्, जहाँबाट नागरिकहरूले सहजै विपदका बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। नागरिकको जीवन बचाउने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा छ। कुनै नीति नियम नियमावलीले पूर्व तयारी एवं प्रतिकार्यमा अवरोध गर्नु हुँदैन भनेर हामी लागि परिरहेका छौँ। विगत एक महिनाको प्रयासबाट हामीले आवश्यक कार्यविधि, आवश्यक नीति नियमहरूमा गर्नुपर्ने फेरबदल सुधारका कार्यहरू लगभग टुङ्ग्याएका छौँ। सम्मानित सदनलाई यही जानकारी गराउन चाहन्छु कि विगतका हाम्रा अनुभव र अहिले हामीले देखाएको तदारुकताले नागरिकले अकालमा ज्यान गुमाउन नपरोस् र सबैभन्दा पहिला विपदमा सरकार पुगोस्, सबैभन्दा पहिला राज्यका निकायहरू पुगुन् भन्ने कुरामा हामी सचेत रहँदै त्यसै अनुसारले योजना तर्जुमा गरेको कुरा सम्मानित सभामुख मार्फत सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, विपदका बेलामा रिपोर्टिङ गर्न जाने पत्रकारहरू, स्वयंसेवामा खटिने मानिसहरूको उहाँहरूको जोखिमलाई पनि ध्यानमा राख्दै उहाँहरूलाई छोटो भए पनि तालिमको व्यवस्था गर्नका लागि यसै साता सम्बन्धित निकायहरूले जोड लगाउनु भएको छ। त्यस्ता तालिम प्राप्त गरेर रिपोर्टिङमा खटिएका र स्वयंसेवामा खटिएका मानिसहरूलाई कम जोखिम हुने कुराको सल्लाह र सुझाव आएको हुनाले त्यस्तो व्यवस्था पनि गृह मन्त्रालयले मिलाएको छ। र स्वयंसेवा गर्न चाहने, सहयोग गर्न चाहनेहरू बीच कहिलेकाहीँ समन्वयको अभावमा सहयोग गर्न चाहनेहरू र सहयोगको अपेक्षा गर्नेहरू बीचको तालमेल नमिल्नेको परिप्रेक्ष्यमा यसपटक सहयोग गर्ने चाहनेहरूका लागि विशेष सेन्टरको स्थापना गरिनेछ र त्यही सेन्टर मार्फत कहाँ सहयोग चाहिएको छ त्यही सहयोगदाताहरूलाई जोडिदिने कार्यको पनि हामीले विशेष व्यवस्था मिलाएका छौँ। स्वदेश तथा विदेशमा भएका सम्पूर्ण नेपालीहरूले नेपालमा परेको विपदमा आफूलाई सहभागी गराएर सदैव आफूले सक्दो सहयोग गर्दै आउनुभएको छ। यसलाई निरन्तरता प्रदान गर्ने र त्यसलाई थप व्यवस्थित गर्ने कुरामा कमान्ड सेन्टरले विशेष चासोको साथ काम गरिरहेको छ। सम्पूर्ण निकायहरूसँगको बैठक सम्पन्न गरी यसपटक अझ बढी प्रभावकारी ढङ्गले विपद परिहालेका खण्डमा सरकार तैनात रहने कुरामा विशेष ध्यान दिइरहेको छ। राजमार्गहरू अवरुद्ध नहुन् भन्नका लागि विभिन्न निकायहरूसँग समन्वय गरेर तत्काल टेलिफोन गर्ने बित्तिकै, सम्पर्क गर्ने बित्तिकै आधी घण्टाभित्रमा सबै निकायहरू तत्काल फिल्डमा खटिसक्नुपर्ने व्यवस्था पनि हामीले विभिन्न विधि मार्फत तय गरेका छौँ। अन्त्यमा यति जानकारी गराउन चाहन्छु, प्रत्यक्ष रूपमा 11वटा मन्त्रालय, यसको प्रत्यक्ष गृह मन्त्रालय लगायत 11वटा मन्त्रालय सम्बन्धित मन्त्रालय हुने रहेछन्। 11 7 77 753 को नम्बरलाई हामीले विशेष ध्यान दिएका छौँ। अर्थात् 11वटा प्रत्यक्ष सरोकार राख्ने मन्त्रालय, सातै प्रदेश, 77वटै जिल्ला, जिल्ला प्रशासन कार्यालयहरू र 753 स्थानीय निकाय, 11 7 77 र 753 को समन्वय गरेर आम नागरिकलाई दुःख पर्दा सरकार छ, राज्य छ र हामीले अकालमा ज्यान गुमाउनु पर्दैन, हाम्रो जनधनको क्षति हुँदैन भन्ने कुराको महसुस गराउन सक्ने गरी पूर्व तयारी गरिएको छ। त्यसकारणले सम्मानित सदनमा उठेका कैयौँ अन्य विषयहरूलाई पनि सायद यसले समावेश गर्यो होला भन्ने मैले आशा र अपेक्षा गरेको छु। अन्त्यमा सम्मान्य सभामुख महोदय, भर्खरै माननीय अब्दुल खान लगायतका मान्यज्यूहरूले सुनसरीमा भएको घटना, भेप दुरुपयोगको घटना लगायतका विषयमा दिनुभएको कुराबाट गम्भीर ध्यान आकर्षण भएको छ।